हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2लाई कन्टिन्यू गर्ने क्रममा छौँ र च्याप्टर 2लाई कन्टिन्यू गरिरहँदा हामीले एकपछि अर्को गर्दै विभिन्न प्रश्नहरू समाधान गर्ने क्रममा आज मैले यो एउटा प्रश्नलाई तपाईँहरूमाझ राखेको छु है त। अब हामीले यसरी प्रश्न समाधान गरिरहँदा ओल्ड is गोल्डका प्रश्नलाई सरले बिरलै मात्रै समाधान गर्नुभयो अनि बाहिरका प्रश्नहरू धेरै ल्याउनु भयो, अब किन त्यसो गर्नुभयो भनेर पनि विद्यार्थी साथीहरूले भन्दै हुनुहुन्थ्यो है। ओल्ड is गोल्डमा लिमिटेड प्रश्नहरू छन्। ओल्ड is गोल्डमा सोधिएका सबै प्रश्नहरू समाधान म गर्दैछु, छुटेका केही प्रश्नहरू पनि समाधान पक्कै पनि भइहाल्छन् है। त्यसो हुँदाखेरि ओल्ड is गोल्डको चिन्ता भएन। ओल्ड is गोल्डका सबै प्रश्नहरू यहाँबाट समाधान हुन्छन्, प्लस एक्स्ट्रा प्रश्नहरू पनि सबै प्रश्न समाधान हुन्छन्, ताकि तपाईँहरूलाई यहाँबाट एउटा इक्जामिनेसनमा गइरहँदाखेरि एउटा कम्बो प्याकै दिन सकियोस् भन्ने हिसाब हो है। ल, त्यसो हो भने यहाँ के भनियो भन्दाखेरि यो किन यस्तो भयो बिचमा खाली भन्दाखेरि यो दुईटा पन्नामा भएर ल साथी, यो 21 नम्बरको पेजमा, यो 22 नम्बरको पेजमा स्क्यान गर्दाखेरि यसरी नै आउने भयो है। त्यो भएको कारणले गर्दा यस्तो भयो। यसलाई बुझ्नुलाई यो टुप्पो यो फेद है त, ठिक छ। Himal Tobacco is currently selling 5,000 pounds of pipe tobacco per year due to competitive pressure. हेर्नुहोस् त, हिमाल टोब्याको भन्नेले, हिमाल टोब्याको कम्पनीले के गरेछ त भन्दाखेरि currently selling 5,000 pounds of pipe tobacco per year. अहिले कति बेच्दैछ? 5,000 बेच्दैछ। अब लेखिदिउँ कसले? हिमालले। अब ड्यु टु कम्पिटेटिभ प्रेसर अरे क्या, अब कम्पिटेटिभ प्रेसर भन्ने बित्तिकै कम्पिटिसनको कुरो छ होइन त, अर्को वस्तुको पनि आउला। The average price of the pipe decline to, अब एभरेज घट्यो भने चाहिँ अर्काको घट्यो अथवा मार्केटको घट्यो क्या होइन, अनि अर्काको प्राइसले मार्केटको एभरेजले आफ्नो डिमान्डलाई असर गरिराखेको छ भने यो क्रस हुन जान्छ पक्कै पनि। यो क्रस इलास्टिसिटी हो भन्ने कुरा त तपाईँहरूले देख्दै थाहा पाउनुभयो होइन। हेर्नुहोस् त, यहाँ एक त कम्पिटेटिभ प्रेसरको कुरो गरेको छ। कम्पिटिसन भनेपछि त अर्काको प्राइससँग त कम्पिटिसन गर्ने हो नि, आफ्नो प्राइस आफ्नै क्वान्टिटी भएदेखि त त्यसलाई त कम्पिटिसन भन्न मिलेन। अर्को कुरा भनेको average price of the pipe decline to भनेको छ नि त, एभरेज चाहिँ घटेको क्या, आफ्नो प्राइस घटाएको होइन। एभरेज भनेको मार्केटको अथवा अरू कम्पिटिटर्सहरूको एभरेज क्या। अब कम्पिटिटर्स त एउटा मात्रै त हुँदैन, धेरै हुन्छन् कम्पिटिटर्सहरू त, त्यसो भए अरूको प्राइस एभरेज घट्यो। As a result the demand for Himal, अब हेर्नुहोस् त, कम्पिटिटर्सको प्राइस घटेपछि demand for Himal pipe, Himal pipe tobacco चाहिँ के भएछ त? 6,000 पुगेछ है त, इन्क्रिज टु 6,000 है। एउटा यो डिक्रिज भयो, 15देखि रुपिज 15 टु 12, 15 12 भयो, यतापट्टि हाम्रो 6,000 भइदियो, ठिक छ। अब हामी यसलाई गिभन लेखौँ ल पहिले। अब यो क्रस रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो नि। अब हिमाललाई एच भनौँ, अरू कम्पिटिटर्सलाई के भनौँ? सी भनौँ होइन त। अब let H denote Himal Tobacco, Himal Tobacco, टोबा CCO tobacco and Himal Tobacco and C denote its competitors, competitors, competitors. सीले केलाई जनायो? कम्पिटिटरलाई जनायो। अब सरले त लेट त कहिले गर्नु हुँदैन त नि, यहाँ लेट गर्नुभयो भन्ने हो भने म कहिले किन गर्थिनँ भन्दा अरूमा यस्तो आवश्यक पर्थेन, यहाँ छुट्याउनु पर्ने भयो कि, त्यही भएर हो। जस्तै हेर्नुहोस् त, यो क्वान्टिटी कसको? हिमालको क्वान्टिटी, हिमालको, त्यो पनि पहिलो क्वान्टिटी क्या, पहिलो प्राइस चेन्ज हुनुभन्दा अगाडिको हिमालको क्वान्टिटी कति छ हाम्रो? 5,000 दिएको छ। यो गिभन है, गिभन भनेर हो, यो गिभन भनेर। अनि अर्को छ per year, due to competitive pressure the average price of the pipe decline to 15देखि 12 भयो। भनेपछि पहिलेको कति रहेछ? पहिलेको प्राइस हेर्नुहोस् त, प्राइस कसको? कम्पिटिटर्सको। पहिलेको कि दोस्रोको? पहिलेको कति रहेछ? रुपिज 15 हो। अब प्राइस कसको? कम्पिटिटर्सको। कहिलेको? दोस्रोको। घटेपछिको कति भयो? 12 हो नि, 12 घट्यो, ठिक छ। अब यो घट्ने बित्तिकै उताको घट्यो भने एज अ रिजल्ट है, as a result the demand of Himal pipe, Himal pipe टोब्याको के भयो त?
इन्क्रिज यतिले बढ्यो भनेपछि हाम्रो क्यू हिमालको दोस्रोमा कति भएछ? 6000 पाउन्ड हाम्रो क्वान्टिटी दिएछ। यसरी हामीले गिभन लेखिदियौँ है त। यो के भयो? गिभन भयो। अब यो गिभन भइसकेपछि हाम्रो यहाँ छ, हेर्नुहोस् त, यहाँनिर ए नम्बरमा सोधेको छ, what is the arc cross elasticity भनेको छ। नामै तोकेर यहाँनिर आर्क भनिदिएको छ। त्यसो हुँदा हामीले आर्क गर्नुपर्छ है। अब यो आर्क भन्दा, आर्क नभन्दाखेरि आर्क गर्ने कि पोइन्ट गर्ने, हामी योभन्दा पछाडिका हिसाबमा चर्चा गर्छौँ। त्यो भेद तपाईँहरूलाई म खोल्ने नै छु। के गर्ने त, हामीले कसरी समाधान गर्ने यो कुरालाई भन्ने कुरा हामी चाहिँ अगाडिको क्लासमा चर्चा गर्छौँ है। अहिलेको लागि यहाँ आर्कै भनिदिएको छ नि त मुखै फोरेर। त्यो त आर्क भनिदिएको छ भने यो आर्क हामीले के गर्नुपर्छ त? आर्कै गर्नु पर्दछ। त्यसो हुँदाखेरि ए नम्बरमा के छ भन्दा, what is the arc cross elasticity of pipe भनेको छ। अब arc, ARC arc, CROSS cross elasticity, arc cross elasticity, E हिमाल र कम्पिटेटिभ, त्यही एचसी भनेको त्यही है, हिमाल र उसको कम्पिटिटर्सको। अब के भयो त भन्दाखेरि अब विचार गर्नुहोस् त, हामीलाई थाहा छ आर्क भन्ने बित्तिकै P1 plus P2 by Q1 plus Q2, यही टाइपको हाम्रो हुने गर्छ। पछाडि अगाडि भनेको डिक्यू बाई डिपी नै हुने गर्छ, अथवा भनौँ बी हुने गर्छ, अथवा भनौँ हाम्रो change in Q by change in P, यस्तै हुने गर्छ। अब यति तिनवटा मध्ये पछाडिको त फिक्स भयो, हामीले विचार गर्नुपर्ने त यही अगाडिको मात्रै त हो। यो अगाडिको कुरा चाहिँ के लेख्ने त? यदि रिग्रेसन छ भने बी लेख्नु पर्यो, इक्वेसन्स दिएको छ भने डिक्यू बाई डिपी लेख्नु पर्यो, होइन भने चेन्ज लेख्नु पर्यो। अब यहाँ के छ? इक्वेसन छ त my dear student? Equations केही देखियो? कतै देखियो? छैन। छैन भनिसकेपछि हामीले के गर्नु पर्यो त? चेन्जलाई नै राखिदिनु पर्यो। त्यसो हो भने के हुन्छ हेर्नुहोस् त, चेन्ज इन क्यू, कसको चेन्ज? क्यूमा चेन्ज भएको हिमालको है। चेन्ज इन क्यू हिमालको, कसको रे? चेन्ज इन क्यू हिमालको। अब हिमालकोमा चेन्ज भइसकेपछि प्राइस, अब प्राइसमा कसको चेन्ज? अब तलतिर त चेन्ज इन प्राइस हुन्छ। प्राइस कसको भन्नुहोस् त? प्राइस कम्पिटिटर्सको है, हिमालको एच र यता भयो, ठिक छ। अब इन्टु मासतिर के जाने भयो? पी जाने भयो। पी कसको? दिएकै कम्पिटिटर्सको छ, पिसी, पिसी वान होइन त, पहिलो प्राइस हो, प्लस पिसी टू होइन त, पिसी टू कम्पिटिटर्सको होइन, बाई क्यू, क्यू कसको? हिमालको होइन त, क्यू हिमालको वान प्लस फेरि क्यू हिमालको टू प्लस क्यू हिमालको टू, यसरी हामीले गरिदिनु पर्यो। हिमालको टू यसरी हामीले गरिदिनु पर्यो। अब किन मैले दुःख गरी गरी फरक फरक कलर भन्दाखेरि तपाईँलाई हाइलाइट गर्नुपर्ने कुरा यही थियो। हेर्नुहोस् त, प्राइस अर्काको, डिमान्ड आफ्नो, यही हुने होइन र? यहाँ डिमान्ड आफ्नो, यता अर्को। अब यति भइसकेपछि यसको अर्थ के हुन्छ? यहाँ हेर्नुहोस् त, यो भनेको के हुन्छ? यो भनेको हाम्रो चेन्ज इन क्युएच भनेको के हुन्छ? जहिले पनि टू माइनस वान हुन्छ। जहिले पनि के हुन्छ? टू माइनस वान हुन्छ। चेन्ज भनेको जहिले पनि न्यू माइनस ओल्ड हुन्छ। त्यसो हुँदाखेरि क्वान्टिटी हिमालको टू माइनस क्वान्टिटी हिमालको वान बाई, अब चेन्ज इन क्युएच भनेको त यही हो। अब चेन्ज इन पी भनेको प्राइस, कसको? प्राइस कम्पिटिटरको टू माइनस प्राइस कम्पिटिटरको one into PC one plus PC two, अब यो त छँदैछ, PC two by QH one plus QH two भनेर त हामीलाई थाहा छँदैछ है त, ठिक छ। ल साथीहरू, अब यति भइसकेपछि सबै कुरा हाम्रो थाहा भइहाल्यो। ल अब निकालिदिनुहोस् त, कति हुँदो रहेछ? कति हुँदो रहेछ निकाल्नु त। क्युएच टू भनेको कति छ? क्यु टू भनेर कति छ? 6000। क्यु वान 5000 भनेको 6000 माइनस 5000, 6000 माइनस 5000 बाई हो, बाई। अब पिसी टू भनेको छ, पिसी टू कति छ? 12 माइनस 15 हो। न्यू माइनस ओल्डै गर्ने है साथी, यो फेरि माइनस पो आउने भयो मैले गरेको भन्न। 15 माइनस 12 गयो भने फेरि बिग्रिन्छ। अनि यो प्लस र माइनसमा बिग्रियो भने हाम्रो कहाँ फरक खान्छ? त्यो सब्टिट्युट र कम्प्लिमेन्ट छुट्याउने बेलामा फरक खान्छ क्या है। प्लस यो प्लस र माइनस भयो भने त्यसरी अब एन्सरै मिस्टेक त हुँदैन, किनभने 12मा 15 घटायो भने 3, 15मा 12 घटायो भने 3, प्लस र माइनसको मात्रै फरक हो। त्यसो हुँदाखेरि सब्स्टिट्युट र कम्प्लिमेन्ट आउने बेलामा चाहिँ यसले समस्या ल्याउँछ, एन्सरमा समस्या नल्याए पनि, तर त्यो समस्या पनि त समस्या हो प्रकारान्तरमा। इन्टु पिसी वान भनेको कति छ? पिसी वान भनेको हाम्रो 12 प्लस 15, अब जोड्ने बेला चाहिँ जता जता जोडे पनि भयो, 6000, 6000 प्लस 5000 हुने भयो ल। अब वान र टू त यता उल्टो लेख्नुभयो त सरले भन्यो भने त्यो पनि तपाईँहरूको इस्यु हुन्छ है। फेरि उल्टो लेख्ने भने 15 प्लस 12 बाई 5000 प्लस 6000 गरिदिनु, अब सुल्टो देखियो हो। ल अब यो 6000 माइनस 5000 भनेको त हाम्रो 1000 भयो, बाई माइनस 3 छ, इन्टु यो कति छ 12 प्लस 15 भनेको 27 हो, 5 2 7 बाई 6 5 11,000 है। ल अब कति भयो यो 1000ले 11,000लाई 11 पल्ट हिर्काउँछ, अनि कति भयो 11 3 33, 27 माइनस 33 गर्ने, 27 बाई 33 गर्ने, जति आउँछ 0.81 माइनस 0.8182, 81 82, यति हाम्रो माइनसमा आयो है त। हेर्नुहोस् त हाम्रो क्रस इलास्टिसिटी माइनसमा आएको पनि देखियो। अघिसम्म हामीलाई सब्स्टिट्युट कि कम्प्लिमेन्ट, सब्स्टिट्युट कि कम्प्लिमेन्ट भनेर सोधिरहन्थ्यो नि, त्यति बेला हाम्रो के हुन्थ्यो, खालि पोजिटिभमा आउँथ्यो, खालि सब्स्टिट्युट, खालि पोजिटिभमा आउँथ्यो, खालि सब्स्टिट्युट। तर अहिले त नेगेटिभमा आयो नि, यस्तो पनि आउँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् है। अब नेगेटिभमा आयो, झलझली देखियो, देखिएको कुरा यो के हो त कम्प्लिमेन्ट, यो गुड्स के हो त कम्प्लिमेन्ट। भन्नुको अर्थ के देखायो यसले, एउटाको मूल्य बढ्यो भने अर्काको माग घट्दो रहेछ, त्यसलाई के भन्दो रहेछ कम्प्लिमेन्ट वस्तु भनिँदो रहेछ, पूरक वस्तु भनिँदो रहेछ हो। यो कुरा पनि देखियो है, तपाईँले नौलो कुरा अनुभूति गर्न पाउनुहुने भयो, पाउनुभयो भनौँ न। अब बी नम्बरमा जाउँ त के छ, Assume that the cross elasticity does not change. Cross elasticity change नहुने रे हैन, जतिको तति छ। At what price of pipe will the demand for the pipe tobacco be 3000 pound per year. अब कति प्राइसमा है, कति चाहिँ प्राइस भयो भने, कति प्राइस बढ्यो भने के हुने रहेछ त 3000 पाइप टोब्याको डिमान्ड हुने रहेछ। हिमाल स्टिलको इनिसियल 15 नै छ, ठिक। ल त्यसो हो भने साथी अब हामी बी नम्बरको प्रश्नलाई समाधान गर्छौँ। ए नम्बर त समाधान गरि नै हाल्यौँ, अब बी नम्बर पनि म यता समाधान गरिदिन्छु होइन त। ल हेर्नुहोस् त बी नम्बरमा के भनेको छ भन्दाखेरि assume that the cross elasticity does not change भनेको छ। हाम्रो इलास्टिसिटी हिमाल र कम्पिटेटिभको, हिमाल र कम्पिटेटिभ is equals to minus 0.8182। अब जतिको तति नै यहाँ जतिको तति नै राखियो बीमा पनि होइन त। अब at what price of pipe with demand भनेको छ फर टोब्याको क्यू यति युज 15 the initial price pipe. अब इनिसियल भनेको छ, इनिसियल भनिरहँदा के भयो हाम्रो प्राइस कम्पिटेटिभको पहिलो कति भएछ रुपिज 15, पहिलो चाहिँ 15 भएछ। किन इनिसियल भनेको छ नि त, इनिसियल भन्यो भने 15 भइदियो, त्यो कुरा भयो। अब क्यू हिमालको 1, हिमालको चाहिँ कति हो त इनिसियल क्वान्टिटी भन्नुहोस् त, यसको त 15 हो। अब यो 15ले देखाउने इनिसियल कति हो हेर्नुहोस् त, 15ले देखाउने इनिसियल हामीले यहाँ गरेको छ नि, 15ले देखाउने इनिसियली यो 15 हो भने हाम्रो हिमालको 5000 हो, हिमालको 5000 इनिसियल त त्यसैलाई मान्नु पर्यो। त्यसो हो भने 15को क्वान्टिटी भनेको हाम्रो 5000 पाउन्ड हो, 5000 मैले लेखिदिएँ। अब हामीलाई निकाल्नु भनेको छ के, at what price of pipe would the demand, at what price भनेको अब नयाँ प्राइस कति हो त 3000 यदि हुने हो भने भन्नुको अर्थ क्यू टू, अब क्यू हिमालको चाहिँ कति त दोस्रो आफ्टर चेन्ज कति त 3000 भयो भने यो 3000 बनाउने प्राइस चाहिँ कति हो भनेर सोधेको क्या। जसरी यहाँनिर 6000 बनाउने प्राइस 12 थियो नि, अथवा 12 रुपियाँ भयो, 15बाट 12मा झऱ्यो भने 6000 बिक्री हुन्थ्यो नि हाम्रो, भने जस्तै अब 3000 मात्रै बिक्री भयो भने प्राइस कति भयो होला जबकि इलास्टिसिटी सेम रहन्छ भने भन्ने प्रश्न सोधेको। त्यसो हुँदाखेरि हामीले प्राइस कम्पिटिटरको कति छ त हाम्रो रुपिज what भनेर हामीले लेखिदिनु पर्यो। यति हो हाम्रो कुरो। र अब सूत्र लगाउँ त, सूत्रानुसार भनेर फर्मुला भनौँ न, एकर्डिङ टु फर्मुला भन्दा पनि भयो, सूत्रानुसार, according to formulae EP elasticity Himal र कम्पिटेटिभ एचसी मैले लेखेँ हैन, यो कम्पिटेटिभ is equals to हाम्रो के हुने भयो त भन्दाखेरि अब डिक्यू बाई डिपी त छैन है, यहाँ गर्ने भनेको के त भन्दाखेरि चेन्ज इन क्यू कसको, हिमालको, बाई चेन्ज इन प्राइस कसको, कम्पिटिटर्सको, इन्टु PC1 plus PC2 कम्पिटिटर्सको दुईजनाको प्राइस बाई क्यू हिमालको 1 प्लस क्यू हिमालको 2, यति हामीले गर्नु पर्यो। ठिक छ। अब यो भनेको कति छ हेर्नुहोस् त, एचसी भनेको हाम्रो कति छ, एचसी, अब एचसी भनेको हाम्रो माइनस 0.8182, यति नै हामीले राखिदिन्छौँ होइन त, यति नै हामीले राखिदिन्छौँ। अब चेन्ज इन एज भनेको के हो त भन्दा जहिले पनि चेन्ज इन भनेपछि 2 माइनस 1 गर्नुपर्छ अथवा भनौँ न्यू माइनस ओल्ड गर्नुपर्छ। भनेपछि 2 माइनस 1 गर्दाखेरि 3000 माइनस 5000 भयो नि, हो। यो भनेको के त Q2 minus QH1 by PC2 minus PC1 कम्पिटिटर्सको 1 into PC1 2 भनेको कति भयो, PC1 2 भनेको 15 छँदैछ हाम्रो। एकपल्ट फेरि लेखिदिँदा पनि भयो, केही भएन, एकैचोटि लेखौँला यता र उताको भन्ने कुरा हो। QH1 plus QH2 यसरी हामीले देखाइदियौँ, यसलाई यो लेख्न सकियो। अब यति भइरहँदा माइनस 0.8182 is equals to QH2 minus QH1 भनिरहँदा 3000 minus 5000 देखियो है, 3000 माइनस 5000 हाम्रो देखियो। ठिक छ। अब तल PC2 minus PC1 छ, PC2 minus PC1 भनेको के त, PC2 minus PC1 भनेको 15। अब PC2 त जस्ताको तस्तै लेख्नु पर्यो, निकाल्ने हो, माइनस 15 हो, इन्टु यतापट्टि के भयो भन्दाखेरि PC1 हाम्रो छँदैछ कति 15 माइनस सरी प्लस PC2 जस्ताको तस्तै बाई तल 3000 प्लस 5000। अब यो इधर उधर भए पनि प्लसमा त फरक परेन, माइनसमा मात्रै गडबडी हुने हो। अब माइनस 0.8182 is equals to माथि 3000 माइनस भनेको त माइनस 2000 भयो नि, बाई PC2 minus 15 into 15 plus PC2 by 3000 plus 5000 भनेको हाम्रो 8000 भयो। अब यो 2000ले यो 8000लाई चारपल्ट हिर्काउँछ हो, चारपल्ट हिर्काउँछ। यतापट्टि हाम्रो 81 82 छँदैछ। अब हेर्नुहोस् त, is equals to minus 0.8182 is equals to यो के भयो, माइनस त हाम्रो छँदैछ, एक भयो, गुणा गर्दाखेरि हाम्रो 15 प्लस PC2 हाम्रो छँदैछ बाई तलमुनि गुणा गर्दा के भयो, 4 इन्टु PC2 minus 15 भयो नि, हो। यति गर्न सकियो। अब 4 कहाँबाट भन्यो भने यो 2000ले 8000 काटेर 4 आएको छ, यो दुईटा गुणा गरेको त हो नि, होइन त। अब हेर्नुहोस् त, तपाईँले यसको अगाडि पनि माइनस देख्नुभयो, यसको अगाडि पनि माइनस देख्नुभयो, दुईटा माइनसलाई सरलग सरलग काट्न सकियो, हो, सरलग सरलग काट्न सकियो। ठिक छ। त्यसो हो भने अब यता ल्याएर गुणा गरिदिनुहोस्। यता ल्याएर गुणा गरिदिँदा तपाईँको के भयो हेर्नुहोस् त, 4 इन्टु 4 इन्टु 0.8182, यो भनेको हाम्रो कति भयो 3.2728, 3.2728 भित्र PC2 minus 15 भयो is equals to 15 plus PC2 भयो। अब गुणा हानिदिने, भित्र खोलिदिने, कति भयो त हेर्नुहोस् त, यो भनेको त 3.2728 PC2 होइन त, 3.2728 PC2 minus यो 15 गर्दा कति भयो भन्दा इन्टु 15 गरिदिने, कति भयो भने 49.092, 49.092 भयो is equals to 15 plus PC2 भयो। अब यो PC2लाई यता ल्याउने हो भने त घटेर आउने भयो, हो, यो PC2लाई यता ल्याउने हो भने त घटेर आउने भयो। घटेर आउँदा यहाँ 3.27 PC छ, एउटा घट्यो भनेपछि हाम्रो 2.2728 PC2 हुने भयो। यो उता जाँदा जोडिएर जाने भयो भनेपछि 15 गरिदिनु पर्यो, कति भयो भन्दा 64.
64.092 हाम्रो हुने भयो। अब PC2 is equals to कति भयो भन्दाखेरि बाई 2.2728 भनेको हाम्रो लगभग 28.19 हुने भयो। Is equals to कति भयो त? 28.1995, 1995 चाहिँ हाम्रो प्राइस हुने भयो। भनेको 28 रुपियाँ 20 पैसा लगभग लगभग होइन, लगभग लगभग 28 रुपियाँ, रुपिज 28 रुपियाँ 20 पैसा चाहिँ हाम्रो हुने रहेछ है। अब तपाईँहरूलाई यस्तो टाइपको प्रश्न पनि सोध्छ है my dear student, यो पनि तपाईँहरूका लागि महत्त्वपूर्ण प्रश्न हो। किन महत्त्वपूर्ण प्रश्न भयो भन्दाखेरि यो खालको प्रश्न तपाईँलाई 7.5 मार्क्समा अनिवार्य यसको भार पुग्छ है तपाईँलाई, किनभने इलास्टिसिटीबाट उता भित्रको निकाल्नु पर्नेछ, यो अलिकति कम्प्लेक्स श्रेणीमै आयो है। हुन त सजिलो छ तर मार्क्सको दृष्टिकोणले म बोल्दैछु। त्यसो हो भने साथी यो टाइपको प्रश्न पनि एकपल्ट ख्याल गरेर जानु होला, यो टाइपको प्रश्न पनि आउँछ। यहाँनिर तपाईँलाई यहाँ आर्क भनेर मुखै फोरेर भनिदिएको छ, arc cross elasticity, arc cross elasticity भनेको छ। त्यही भएर हामीले माथि पनि आर्क, तल पनि आर्क, यता पनि आर्क राख्यौँ, यता पनि आर्क राख्यौँ। किन हामीलाई भन्दै के भनेको छ त? आर्क भनेर भनेको छ। अब आर्क मेथड कतिपय अवस्थामा भनेको हुँदैन, अनि हेर्दा आर्क जस्तै देखिन्छ, कोही बेला पोइन्ट लाउनुपर्छ, कोही बेला आर्क लाउनुपर्छ, ती केसहरू पनि हामी चर्चा गर्दै जानेछौँ है। ठिक छ। ल साथीहरू, अहिलेको भिडियोमा मैले यति नै गरेँ। एउटा भिडियोमा हामी एउटै मात्रै प्रश्न समाधान गर्दै अगाडि बढिराखेका छौँ। त्यसो हुँदाखेरि त्यो किन भन्दाखेरि तपाईँलाई भिडियो हेर्न पनि सजिलो होस् क्या, टक्क अगाडि क्वेसन्स देख्दाखेरि होल त्यही मात्रै भिडियो होस्। त्यो क्वेसन यदि तपाईँको समस्याको विषयवस्तु होइन भने तपाईँले त्यो भिडियो स्किप गरे भयो। अब बिचमा केही पो छ कि सरले अर्को क्वेसन थाल्नुभयो कि भन्ने समस्या नहोस् न भन्ने हिसाबले हामी एउटै मात्रै भिडियो गर्दैछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी रहेका अन्य प्रब्लमहरू अरू अरू भिडियोमा पक्कै पनि समाधान हुँदै जानेछन्। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।